गाइज, वाट्सअप, के छ, आरामै हुनुहुन्छ? र आज चाहिँ म केमा रियाक्ट गर्न जाँदैछु भनेपछि हर्क साम्पाङको चाहिँ आज म ट्रलहरूमा चाहिँ रियाक्ट गर्न जाँदैछु। सो that guys, केही ढिला नगरौँ, let's get into the video। सिधै भिडियोतर्फ जाऊँ, हाँसौँ अनि सँगै बसेर हँसाउँ है त। Let's start।
पछाडि त मै हो प्रधानमन्त्री।
मै हो प्रधानमन्त्री।
घमण्ड। I like it.
फागुन 21 गतेको निर्वाचन
मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री?
बालेन शाह।
हे त्यस्ता मुला, हे त्यस्ता मुला।
यतिसम्मको त्यो कन्फिडेन्स चाहिँ हुनुपर्छ है।
बालेन शाह उठ्नेहरू त्यहाँ।
केपी शर्मा ओलीको विरुद्ध।
उहाँलाई त हामी हराइहाल्छौँ।
यो लेभलको कन्फिडेन्स चाहिँ हुनुपर्छ है।
झापामा गएर सोध्नु न, त्यहाँ कुकुर बिरालोलाई सोद्धा म्याउ भनेर माटो भन्छ क्या। ढुङ्गा माटोले माटो भनिरहेछ, बित्थामा नहुने कुरा। गोठमा बाँधिराखेको गाईलाई सोद्धाखेरि पनि माटो। पाखामा चर्दै गरेको बाख्रालाई सोध्नुहोस्, माटो भन्छ। देश त्यहाँ पुग्छ। के चाहिँ हुन्छ, म राति 2 बजी उठेर एउटा स्टेटस लेख्छु कि, त्यसको तल 1 मिनट पनि पुगेको हुँदैन, हर्के हल्दार आइहाल्छ।
तपाईँ हामी जस्तो चौपाया चराउने किसानले
तपाईँ
लाइन काटिदिएको हो कि क्या हो? अलि हाँसिदिउँ न, ऊर्जा मन्त्रीले हाँसिदिउँ अलि। हाम्रो कुलमानजीलाई अलि हाँसिदिउँ।
गरिबको पेटमा लात हान्ने एउटा। अर्को चाहिँ त्यो गरिबले बचत गरेको सहकारी यस्तो हानिदिने, यस्तो हानिदिने। भएको छ फेरि।
नचलाउनु मलाई। Leave me alone.
Okay.
Work.
बिचरा मकै पोलेर यसो हम्काएर होइन, आफ्नो नाति नातिनीलाई है अलिकति चना पक्रिरहेछ, हजुर।
है, भन्नुहोस् न।
मेरो गीत सुनाऊ अलिकति। देश बिर्सी एकै अलिअलि हाँस्नु न।
गीत गाउनु छ, म पनि गाउँछु यो तपाईँको।
हाँस्नु मै ए बाँच्नु मैले
बाँच्नु मैले।
होइन, अर्को जुनी पाएँ भने।
अर्को जुनी पाएँ भने। स्वर त राम्रो छैन नि त।
यही माटोमा जन्म हो।
यही माटोमा जन्म हो। घिसिङले उप प्रधानमन्त्रीमा माग्नु भएको छ।
गीतहरूको कुरा गरौँ न, गीतहरूको कुरा गरौँ।
गीत गाउने?
होइन, तपाईँले पनि गाउनुहोस् अघि, तर तपाईँको स्वर त्यति राम्रो रहेन।
मैले कहिले गीत गाइनँ।
गीतहरूको कुरा गरौँ न, खालि यो मन्त्रीको के जतिमा त्यस्तो ठुलो कुरो होइन नि।
होइन, कुलमान घिसिङले भन्नुभयो म ऊर्जा मन्त्री मात्र बन्दिनँ, उप प्रधानमन्त्री चाहिन्छ।
फेरि मन्त्री नै भन्नुभयो।
अब रवि लामिछानेले त्याग गर्नुभयो, उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो। उहाँले त बालेन शाहलाई प्रधानमन्त्री बनाउनु भयो, कुलमान घिसिङलाई सँगै लिएर जानु।
तपाईँलाई मैले भनेको छु, के भनेको छु भने, हुन त अब धेरै स्टेटस लेख्छु, मान्छेले धेरै स्टेटस लेख्यो पनि भन्नुहुन्छ।
धेरै 14, 15, 20, 30।
होइन, 1000वटा लेखौँ भनेको नभ्याएर।
1000 पनि लेखिदिनु।
लेख्नु भनेको नभ्याएर।
मालिक, मैले हर्क साम्पाङलाई गाली गरेँ नि स्टेजमा, हेर्नु त स्टेटसमा, कमेन्टमा। कमेन्ट देखाउँछ अनि उसले पैसा लिन्छ यहाँ गोजीमा। हेर, त्यसो भए ल तेरो एकाउन्टमा टुङ आइहाल्छ। एकछिन हेर्दा फेरि टुङ भनेर आइराखेको क्या, आइराखेको क्या।
माटोलाई छोएर, माटोको कसम खाएर भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ ल्याउँदैन?
के छ भन्दाखेरि अब उहाँहरूले बहुमत ल्याउने भन्ने त कुरा हुँदैन, जमानत जफत हुन्छ, हामी गराउँछौँ जमानत जफत उहाँहरू।
के बोले भाइ? के बोले?
मैले तपाईँलाई जे सोध्छु नि त्यही मात्रै उत्तर दिनु सर। तपाईँको नाम के हो भन्दा मेरो, म काठमाडौँमा बस्छु, 30 वर्ष भयो मैले पत्रकारिता गरेको नभन्नु, ऋषि धमला मात्रै भन्नु न। देश काम गरेर बन्छ कि गफ गरेर? यति मात्रै। फेरि त्यता नलानु न भन्छु फेरि।
नेताले धेरै गफ गरे नि त, गफ क्या गफ।
फेरि यताउता नलानु न सर।
कसरी काम गर्ने क्या?
यताउता नलानु न तपाईँको यताउता नलानु न
कुन प्रविधिमा काम गर्ने? हामी विज्ञान र प्रविधिको युगमा छौँ।
बालेन, रवि लामिछाने, के अरे कुलमान घिसिङ, शेरबहादुर देउबा, प्रचण्ड, के अरे केपी ओली, उहाँहरूले यो टी सर्ट लाउनु पर्छ कि पर्दैन?
म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, खड्याङ खड्याङ बेल्चा गैँती कत्रा कत्रा।
खड्याङ खड्याङ बेल्चा गैँती कत्रा कत्रा।
देशको लागि एउटा जाब ढुङ्गा पनि नबोक्ने मान्छे प्रधानमन्त्री बन्छु भन्नु सुहाउँछ?
ओए, ढुङ्गा बोक्नु पर्दो रहेछ है देश बनाउनको लागि।
सुन्नुहोस् है, राम्रो बुझ्नु है, बिचमा प्याच्च नसोध्नु सधैँ। आउँदैछु म कुरा, फेरि आउँदैछु भन्दैछु त।
तर व्याख्या नगर्ने
ढुङ्गा छुँदा मेरो देश सम्झिरहन्छु सधैँ।
कन्सर्ट हानिरहेको छ कि भाषण गरेको?
सम्झिरहन्छु सधैँ।
अब हामी इन्डियाबाट लिएर जेनेरेटर चलाउँदैनौँ,
हामी आफै बनाउँछौँ।
ल।
फेरि गयो। हामी सबै नयाँसँगै एक भइरहेछौँ। यी उहाँ नयाँ, यता उहाँ नयाँ, उहाँ नयाँ। हाम्रो को को चाहिँ नयाँ भन्नुभयो तपाईँले? उहाँहरू त पुरानो भइहाल्नु भयो नि,
क्या ये क्या बक रहे हो मादरचोद?
पुरानो भइहाल्नु भयो नि उहाँहरू।
ए भनेको बालेनहरू, कुलमानहरू, रासोपाहरू पुरानो भइसके।
नयाँहरू त उहाँहरू नि त, हेर्नु न कहिले नदेखिएको फेस क्या। That is brand new.
एमालेको अध्यक्षमा तेस्रो पटक ओली दोहोरियो, के छ यहाँको धारणा?
छोडिदिउँ है त्यो उहाँहरूको घरायसी मामिलामा मैले के दखलन्दाजी गर्ने ल।
घरायसी मामिलामा मैले के दखलन्दाजी गर्ने ल।
कुछ समझे दया? इसका मतलब है।
यति बुझ्नुहोस्, नेपाली शक्तिबाट चाहिँ होइन, विदेशी शक्तिबाटै परिचालित मान्छे चाहिँ हो। कुन तरिकाले सुन्नु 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 न, कुन तरिकाले हो भने होइन, तपाईँको चाहिँ नि आन्दोलन निकाल्नुभयो उहाँहरूले, सुदन गुरुङजी होइन, उहाँहरू एउटै टिमको मान्छे हो कि होइन?
बालेन शाह विदेशी शक्तिबाट परिचालित,
हो कि होइन? तपाईँले भन्नु न, हो कि होइन? हो कि होइन? रवि लामिछानेजीले त्याग गर्नुभयो भन्नुभयो नि तपाईँले। मैले त्यतिखेरै लेखेको थिएँ स्टेटसमा, अब रवि लामिछाने बाहिर निस्कन्छन् भनेर भनेको थिएँ कि थिएन?
होइन होला, के हो?
सबै तपाईँको अड्डा अदालत मन्त्रालय सबै तहस नहस जलिराखेको बेला एउटा यस्तो पत्र आयो अरे गृह मन्त्रालय कहीँ कतैबाट, त्यो मन्त्रालयले त्यो पत्रबाट चाहिँ त्यो पत्रको आधारमा निस्किएको अरे भनेर त्यो पत्र पनि एकचोटि घुमिँदै थियो होइन। फेक रहेछ होइन कि फेक रहेछ कि ओरिजिनल रहेछ? तपाईँलाई सोधेको, तपाईँ पनि केही बोल्नु न, म मात्रै बोल्नु। र दम छ भने म भन्छु होइन, एक्लै एक्लै चुनाव लडौँ न। हर्क साम्पाङलाई 15 जना मिलेर पछारेर के गर्ने? सिङ्गल त छुनै नसक्ने रहेछ त। अलि हाँसौँ न, सभामा अलि हाँसौँ न पनि भन्छु कि सबै पब्लिकलाई हँसाउँछु।
घमंड, I like it.
जस्तो बालेन शाह भनेको विदेशी हो भनेर भन्नुभयो।
विदेशी हो त मैले भनिनँ, विदेशी हो त भनिनँ, विदेशी हो त भनिनँ, विदेशी हो।
ठ्याक्कै है तपाईँको आशय, मैले तपाईँको स्पिड मैले बुझेँ, तर उहाँ भनेको यो नेपालको भूमिपुत्र होइन भने
यति बुझ्नुहोस्, उहाँ यो देशको शक्तिबाट परिचालित चाहिँ हुनुहुन्न, जनताको आधारबाट चाहिँ होइन।
शक्तिबाट परिचालित हो त। ठ्याक्कै भन्ने कोट अनकोट।
सुन्नु न, त्यति बुझ्नु न, त्यति बुझ्नु। तपाईँले कति त पत्ता लगाउनु न, मैले मात्रै कति गर्ने?
सुदन गुरुङले तपाईँलाई हाइजाक गरेर भन्नुभएको छ होइन, तपाईँसँग कुराकानी सुदन गुरुङले तपाईँलाई हाइज्याक गर्न सक्नुहुन्न, उहाँ त बालेनजीलाई हाइज्याक गर्न सक्ने मान्छे।
एकछिन, मेरो टी सर्ट आउँदैछ। त्यस्ता जाब, त्यस्ता जाब।
त्यस्ता जाब, त्यस्ता जाब।
तर यता सुन्नु न, यता सुन्नु न, मैले भन्दैछु त, यो देशको सगरमाथालाई हल्लाउन सजिलो होला, हर्क साम्पाङलाई हल्लाउनु गाह्रो।
तर तपाईँलाई हाइज्याक गरेर लिएर जानुभयो भने काठमाडौँ क्या, मेरो प्रश्न त्यहाँ सक्नु तपाईँ।
सक्दैन, सक्दैन। अहिले तपाईँले जे भन्दै हुनुहुन्छ होइन, तपाईँको चाहिँ नयाँ त्यो के अरे भन्दै हुनुहुन्छ नि, रासपा भन्दै हुनुहुन्छ नि, उहाँहरूको विचार के हो? सामाजिक रूपान्तरणको विधि के हो उहाँहरूको? अलि हाँस्नु न, हाँस्नु न, अलि राम्रो ह्यान्डसम देखिनुहुन्छ हौ हाँस्दाखेरि, हाँसिरहेको।
Thank you guys, thank you होइन। आजलाई यति नै होइन। Thank you for watching. हाम्रो हर्क साम्पाङजी नयाँ मान्छे हुनुहुन्छ, सबैसँग मिलेर जानुहोस् न कृपया। खालि त्यो एक्लै एक्लै यस्तो यो पागल जस्तो पनि नहुनु न होइन। सबै नयाँहरू एक भइरहेको छ, रवि, बालेन, अब कुलमान सबै एक हुँदा तपाईँ पनि एक हुनु खाँचो छ अहिले।
होइन? त्यो खालि त्यो खुट्टा तान्दै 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 नहिँड्नुहोस् हर्कजी, प्लिज। म तपाईँलाई यहाँबाट रिक्वेस्ट गर्छु, होइन? हेर्नु त हेर्नु न होला, त्यही पनि हाँसौँ न। Thank you guys, thank you for watching. This much only for today. See you on the next reaction video. Thank you guys, bye bye, take care.